होइन, मेरो सबैसँग छ। मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ, ऊ साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्टुमसँग राम्रो छ। छ त।
हो त हो है दुर्गाजी, सपनामा त भेट्नु भएको छैन होला। यो देशको प्रधानमन्त्री र राष्ट्रपतिले पनि सी जिनपिङ, रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति विश्व नेता सी जिनपिङसँग राम्रो सम्बन्ध छ भन्छ भने म पत्याउँदिनँ। सामान्य सम्बन्ध भन्यो भने पत्याउँला, राष्ट्रपति प्रधानमन्त्रीको लेभलमा कहाँ अब झापाको आफू एउटा कुमाईले सी जिनपिङ, मोदी र पुटिनसँग राम्रो सम्बन्ध छ भन्ने झाँसा दिने यार। कुरा के रहेछ भने दुर्गा प्रसाईजीले आफै राजा बन्न सकिन्छ भन्ने अभिव्यक्ति पनि दिनुभएको छ। याद गर्नुहोला, दुर्गा प्रसाईका जति पनि गतिविधि, हिजो एउटा अस्ति एउटा इन्टरभ्यू आएको छ, त्यसमा उहाँले राजा को बन्ने भन्ने कुरो त तय नै भएको छैन भन्नुभएको छ। ए बाबा, एउटा कुरो म भन्छु, गणतन्त्र वा लोकतन्त्रमा घुन पुतली नलागोस्, समाजवादतिर अगाडि बढ्नुपर्छ, यो मेरो कामना हो।
5000 करोडको सम्पत्ति छ, 500 करोड रुपियाँ ऋण छ। महेश बस्नेतले सुन्दा हुन्छ। 100वटा त घर छ मसँग नेपालभरि। के फुटानी लाउनु मलाई महेश बस्नेत?
ढाँटको निम्तो खाइ पत्याउनु। सुन्नु, 100वटा घर कहाँ छ देखाइदिनु पर्यो नि।
25-30वटा घर त झापामै हाउसिङ बनाइराख्नु भएको छ त उहाँले।
सुन्नु होइन सुन्नु न, हाउसिङ भनेको तपाईँको घर मात्रै होइन, त्यो कसको स्वामित्वमा छ त, कुन कुन कम्पनीले त्यसलाई होल्ड गरेको छ, उहाँले त कसलाई बेचिसके आदि इत्यादि पनि भनिरहनु भएको छ। अर्को कुरो, दुर्गा प्रसाईजीले तिललाई पहाड बनाइदिनुहुन्छ, अमिबालाई हात्ती बनाइदिनुहुन्छ, उहाँको कुरा विश्वास गरेर हुन्छ।
हजुर।
अब उहाँले के भन्नुभयो, 5000 करोड पनि भन्नुहुन्न, उहाँ करोड भन्नुहुन्छ। हुन त उहाँको शैक्षिक योग्यता अनुसार 5-7 पढ्नु भएको छ, यति बोल्नु पनि ठिकै हो। कम्युनिस्ट र कम्युनिस्ट भन्नुहुन्छ। 5000 करोडको सम्पत्ति भएको मान्छे 500 देखि 700 करोड लोनको लागि किन एकदम चिटचिट पसिना काटेर हिँडिरहनु भएको छ? त्यो लोन किन तिर्न सक्नु भएको छैन?
भनेपछि दुर्गा प्रसाईं गफाडी फ्याङ्तु केही पनि वेट नभएको मान्छे हुन् होइन त तपाईँले भन्न खोज्नुभएको?
दुईवटा कुरा हो, या त उहाँसँग अरबौँ रुपियाँ छ भने त्यसको स्रोत उहाँले पुष्टि गर्नुपर्छ। हिजो उहाँ तराई झरेको, राम्रोसँग दुई छाक खान पाऊँ भनेर पहाडबाट झर्या व्यक्ति हो। आज होइन, खान नपाएको भन्दिनँ, पहाडमा समस्या हुन्थ्यो त्यतिखेर, उत्पादनको समस्या हुन्थ्यो, तराईमा एकाध बिघा जग्गा जोडेको मान्छे हो, ससुरालीबाट अलिअलि भरथेक भयो होला।
ए खान नपाएको मान्छे उहाँ भोकमरी लागेर झरे होइन त?
दुर्गा प्रसाईं लोभी व्यक्ति हो, उहाँले दान गर्नुहुन्न। नेपाली जनता त्यही झुक्किए, त्यही अभिनयमा ठगिए। जयकिशनजी धुम 6 बनाउनुहोस्, धुम 5 बनाउनुहोस्, उहाँलाई हिरो खेलाउनुहोस्, फिल्म चल्छ बरु। हो, यस्ता कुरा फिल्ममा चल्ला होइन। जयजी पर्दा पछाडि हुनुहुन्छ, उहाँले अब यो सोचिरहनु भएको छ, उहाँ धेरै क्रिएटिभ मान्छे हो जयजी। अब पुटिनसँग राम्रो सम्बन्ध रे, सीसँग राम्रो सम्बन्ध रे भन्ने बित्तिकै योभन्दा फन्टुस कुरा 21औं शताब्दीमा केही हुन सक्दैन। अनि त्यो लौरो चाहिँ कहाँ छ त? महेश बस्नेतजीले त उता पेन्टिङ गरेर लौरो ल्याएर आएको भन्नुभयो, त्यो एकचोटि लौरोको पनि सत्यापन पुष्टि हुनु पर्यो। त्यो दुबईको राजकुमारै होइन। अब मलाई त अझ आफ्नो कार्यक्रममा आएर, मेरो तातो बहसमा आएर दुबईको राजकुमारले मलाई 35-40 लाखको चस्मा दिए भन्नुभयो, जबकि संसारको सबभन्दा महँगो चस्मा ब्राड पिट, टम क्रुजले लगाउँछन् 7-8 लाखको। दुर्गाजी, यसरी जग नहसाउनुहोस् न यार, किनभने योभन्दा उन्नत सिस्टम भनेको समाजवादी लोकतान्त्रिक समाजवाद हो। यो बुर्जुवा गणतन्त्र, यो बिहारी गणतन्त्रबाट हामी पनि वाक्क दिक्क भइसक्यौँ। उन्नत गणतन्त्र चाहियो, जनमुखी गणतन्त्र चाहियो। उन्नत लोकतन्त्र भनेको सामाजिक रूपान्तरणसहित आर्थिक रूपान्तरणसहितको समाजवादी सोसलिस्ट मोड अफ प्रडक्सन। अब दुर्गाजीले के भन्नुभयो थाहा छ? जनता
उहाँले त लोकतन्त्र फालिदिइसके, राजा फर्किसक्यो भनिदिइसक्नुभयो।
तेरिका जनताका छोरा राजा हुन सक्छन् भने आफूलाई सङ्केत गरेको छ। उहाँले अस्ति त्यो आफ्नै त्यो कामगारहरूलाई, बडीगार्डहरूलाई यताउता गरेर उहाँले सलामी खानुभयो नि, पिर्के सलामी हो। त्यहाँ तपाईँले देख्नुभयो नि उहाँको तुजुक, मानव बाल ठाकरे जस्तो, कर्नल गद्दाफी जस्तो बन्न खोजिरहनु भएको छ। दरबारको एउटा विशेषता हुन्छ, सूर्यबहादुर थापाले सिङ्गापुरमा बहुत राम्रो कोट किनेर ल्याएछन्।
हजुर।
क्याबिनेट मिटिङ भएछ, भर्खर भर्खर राजा महेन्द्रले प्रधानमन्त्री बनाएको, अनि उनले भनेछन् सरकार म त प्रधानमन्त्री मात्रै हो, सरकारको यो कोट यति राम्रो भएछ, मेरो त यो कोटै फिक्का लाग्यो सरकार भनेपछि महेन्द्र फिस्सा हाँस्नुभयो अरे। भनेको मतलब राजाभन्दा चर्को राजावादी देखिने कुरा पटक्कै दरबारियालाई सही हुँदैन। दुर्गा प्रसाईं गुडबुकमा हुनुहुन्न, बरु यो दलीय सहमतिको आधारमा, भू राजनीतिक सिद्धान्तको आधारमा, सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ भन्ने मनसुनमा रबर्ट डी कप्लानले जे भन्नुभएको छ त्यो अनुसार नेपालमा पनि भू राजनीतिक विशिष्ट अवस्थाको आधारमा, दलीय राष्ट्रिय सहमतिको आधारमा रिगल ढकाललाई आम माफी दिएर अलोकप्रिय हुनुभएको बुढेसकालमा रामनामी बर्को उड्नुपर्ने आत्मकथा लेख्नुपर्ने रामचन्द्र पौडेलज्यूलाई विदाई गरेर कुनै दिन दलीय सहमतिको आधारमा पूर्व राजालाई हेड अफ the state यानि कि राष्ट्रपतिको रूपमा अनुमोदन भयो भने आश्चर्य नमान्नुहोला। शान्तिपूर्ण तरिकाले त्यतातिर जान खोजिरहेको चतुर पूर्व राजा दुर्गा प्रसाईको फन्टुस कुरामा अल्मलिन्छन्। अनुमान के गर्दैछन् दरबारीहरू भने चन्दाको धन्दा गर्ने, आफू हिरो बन्ने र भारतको इसारामा नेपालमा बन्दै गरेको पूर्व राजाको पक्षमा बन्दै गरेको माहौल, त्यो पनि हेड अफ the state हुनको लागि बन्दै गरेको दलीय सहमतिको माहौललाई भाँड्न दुर्गा प्रसाईलाई आरएसएसले प्रयोग गरेको हुनसक्छ। र भेलु
सर भनेपछि तपाईँको भनाइलाई आधार मानेर मैले के बुझेँ भने दुर्गा प्रसाईले राजा फर्काउन होइन, एमाले सिद्ध्याउनको निम्ति चाहिँ मङ्सिर 7 को आन्दोलन राखेको हो भन्ने बुझेँ।
होइन, उहाँ आफै ककल्ला सिद्धाउँछु भनेर हिँड्नुहुन्छ, उहाँ कहाँ कहाँ पुग्नुहुन्छ, के गर्नुहुन्छ। एउटा कुरा तपाईँलाई म भन्छु, देशलाई the clash of civilization and remaking of old अर्डरका लेखक स्यामुअल पी हन्टिङटनले भने जस्तो अनन्त द्वन्द्वको भड्खारोमा जाग्नको लागि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू नेपाललाई दोस्रो रुवान्डा बनाउन तन्मय भएर पटुकी कसेर कन्दनी कसेर लागेको अवस्था छ।
त्यसमा त एमाले पनि जागरुक देखियो नि होइन सर?
अब जहाँसम्म हो नेकपा एमाले अहिले दुर्गा प्रसाईजीको प्रमुख निशानामा यस मानेमा छ कि भारतको प्रमुख निशानामा को छ?
सबैभन्दा डराएको पनि एमाले नै देखियो सर।
सुन्नु सुन्नु, किन डराउने, को हो वा सिंजुरा छ?
मङ्सिर 7 को आन्दोलन रोक्नलाई त युवा सङ्घले सेनै खडा गरिसक्यो भनेर हल्ला चलिरहेछ।
तेरि एउटा कुरा के छ भने त्यसमा त अब यदि मङ्सिर 7 को साँच्चै दुर्गा प्रसाईको अभियान, त्यसलाई आन्दोलन भन्दिनँ, त्यो पवित्र होला अपवित्र होला के होला त्यो बेग्लै कुरा हो। त्यहाँ इनोसेन्ट राम्रा मान्छे पनि आउलान्, नराम्रा मान्छे पनि आउलान्। म सुन्दैछु भारतीय पक्षले मधेसी जस्तै देखिने धेरै मान्छे घुसपैठ गराइरहेको छ र करोडौँ अरबौँको चन्दाको धन्दा उठेको भएको छ। मैले सुनेको कुरा के छ भने यदि दलले त्यस्तै पर्यो भने सबै दलले फेरि युवा सङ्घ मात्रै होइन सबै दल उत्रिएर त्यो जुलुसको प्रतिकार गर्ने र त्यसमा दरबारियाहरू पनि खुसी हुनेछन् भन्ने छ। एउटा अनौठो कुरा मैले सुनिने, सुन्नु न सुन्नु न सुन्नु न, एउटा अनौठो कुरा म गरिदिन्छु।
राजनीतिक दलकै मान्छे सबै मतिर आइसक्यो, एमालेमा त महेश बस्नेत मात्रै हो भनेर भन्दैछ भने त।
एकजना दरबारियाले मलाई के भन्यो भने दुर्गा प्रसाईलाई कालो मसौदा दलले होइन नि, युवा सङ्घले होइन नि भन्यो।
हजुर,
मेरो कान ठाडा भयो, के भयो भनेको त्यो त हाम्रै नेतृत्वमा हो भने।
ए राजावादीले दलेको।
यस, किनभने भने दुर्गा प्रसाईं आफू हिरो हुने, भित्रभित्रै प्रचण्डसँग सेटिङमा जाने। एउटा कुरा तपाईँलाई थाहा छ, यस्तो बाटो झापाली कुमाई सम्झिनुहुन्छ उहाँले। एउटा कुरा मलाई अचम्म लाग्छ, कहिलेकाहीँ उहाँको टङ स्लिप हुन्छ, बेग्लै कुरा फट्टुस कुरा गर्नुहुन्छ। उहाँले थानकोट देखाएर नगरकोट हान्दै हुनुहुन्छ क्या, लगनखेलको कुरा गरेर धुलीखेल पुग्दै हुनुहुन्छ। भनाइको मतलब के हो भने अहिले दुईवटा तत्त्वको इसारामा नेकपा एमाले विरुद्ध उहाँ खटिनु भएको छ। एउटा कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गरिसकेपछि भारतीयहरूको निशानामा नेकपा एमाले र कमरेड केपी शर्मा ओली पर्नुभयो, राष्ट्रवादी फोर्स पर्यो, नेतृत्व पर्यो। दोस्रो प्रचण्डज्यू सबभन्दा बढी खुसी हुनुहुन्छ, किनभने उहाँका मनका कुरा दुर्गा प्रसाईं मार्फत भेन्टिलेट भएको छ। उहाँ केपी शर्मा ओलीज्यूलाई त्यही रूपमा गाली गर्न चाहनुहुन्थ्यो होला, तर बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। दुर्गा प्रसाईको समस्त इतिहास हेर्दा उहाँ जजसलाई युज गर्नुहुन्छ, त्यसलाई निर्ममतापूर्वक लात मार्न अगाडि बढेको अवस्था छ। धोके हो होइन, दुर्गा प्रसाईजीको लागि सबैले एउटा गीत गाए हुन्छ, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भनेर भनिदिए हुन्छ उहाँको लागि, किनभने उहाँको समग्र इतिहास नै धोकाधडीमा आधारित भयो।
एमालेलाई पनि मजाले चाकको हड्डी भाँचिने गरी बधायो।
अनि अर्को कुरा तपाईँले ख्याल गर्नुहोला, दुर्गा प्रसाईजीलाई यत्रो आँट हिम्मत कहाँबाट आयो, यसको स्रोत, यसको ब्याकिङ भनेको इन्डिया हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ।
जनता पनि त उहाँकै साथमा छ नि सर, र त्यत्रो जनताले साथ दिइसकेपछि आत्मबल बढ्नु त स्वाभाविक पनि हो नि होइन र?
हेर्नु, जनतालाई बेला बेलामा विभिन्न तत्त्वले मूर्ख बनाए। 7 साल अगाडि राणाहरूले मूर्ख बनाए, 7 र 17 सालको बिचमा विभिन्न तत्त्व सण्ड मसुण्डले मूर्ख बनाए, पछि काङ्ग्रेसहरूले पनि उरल दुरल गरे र हाम्रा पनि कमजोरीहरू छन्। लोकतन्त्रमा पनि धोइ पखाली गर्नु छ, यहाँ विकृति विसङ्गति छ, माडवारीहरूको लुट खसोट छ, तर त्यसो भन्दैमा 5% माडवारी फेरि देशलाई माया गर्ने पनि छन् भन्ने कुरा बोल्नु हुँदैन। 95% गडबडी गरे। अब दुर्गा प्रसाईजी भनेको एउटा मामुली फिल्मी चेतनाको मान्छे हो, याद गर्नु होला। उहाँलाई चित्त दुख्छ। मैले सुनेको कुरा, अथेन्टिक स्रोतबाट सुनेको कुरा यदि झुट होइन भने अहिले हजारौँ हजार करोडको गफ लगाउने दुर्गा प्रसाईं 50को दशकमा वेल्डिङ मेसिन लिएर झिरझिर झिरझिर पार्दै हिँड्नुहुन्थ्यो अरे, मैले सुनेको।
त्यो त उहाँले पेसा गर्न त भयो नि सर।
पेसा गर्नुभयो, तर अहिले धेरै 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 ठुलो झाँसा दिनु भएन नि महेश बस्नेतजीलाई। ए दुध बेचेर हिँड्ने त्यो एउटा गरिब केटो भनेर भनिरहँदा उहाँ पनि त मुर्रा भैँसी पाल्छु भनेर अहिले कम्मर कसेर लाग्नु भएको छ। कुनै समय भैँसी पालनको निम्ति ऋण खानुभयो। अब दुर्गा प्रसाईजीको कुरा सुनेर तपाईँलाई ताजुब लाग्छ।
दुर्गा प्रसाईजीको एक मात्र उद्देश्य भनेको याद गर्नुहोला, उहाँ B&C medical कलेजको सम्बन्धन प्राप्त गर्न यो सब गरिरहनु भएको छ। सुन्दा अचम्म लाग्यो?
अहिले त धेरै व्यवसाय रहेछ नि त उहाँको त, हाउसिङको काम गरिराख्नु भएको छ, ठुलो करोडौँको स्कुल किन्नु भएको छ त्यहाँनिर, त्यो पनि अहिले त सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्, विभिन्न युट्युब च्यानलहरूमा आइरहेको छ।
सुन्नु न, कहाँ करोडौँ तपाईँका हिजो एउटा युट्युबमा हेरे खरबपति रे, या विनोद चौधरी बल्ल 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 खरबपति भएको त्यसो, किनभने उहाँ डलरको अरबपति, नेपाली रुपियाँको खरबपति मानिन्छ। शेष घलेलाई खरबपति भन्न सकिया छैन। उहाँको नेटवर्थ भनेको लगभग 70 अर्ब रुपियाँ होला शेष घलेजीको, होइन? टप 10 सूचीभित्र पूर्व राजा पर्नुहुन्छ, उहाँलाई खरबपति अहिले भनिहाल्दैनन् मान्छे, किनभने खरब हुन त 100 करोड हुनु पर्यो नि सर। एउटा कुरो के भने नि, हुन त उहाँको एउटा भिडियो नै हेरौँ न, बाँकी कुरो भिडियोबाट गरेपछि इन्ट्रेस्टिङ हुन्छ। अब उहाँको भिडियो नै हेरिदिउँ ल।
5000 करोडको सम्पत्ति छ, 500 करोड रुपियाँ ऋण छ। महेश बस्नेतले सुन्दा हुन्छ। 100वटा त घर छ मसँग नेपालभरि, के फुटानी लाउनु मलाई महेश बस्नेत?
ढाँटको निम्तो खाइ पत्याउनु। सुन्नु, 100वटा घर कहाँ छ देखाइदिनु पर्यो नि।
25-30वटा घर त झापामै हाउसिङ बनाइराख्नु भएको छ त उहाँले।
सुन्नु न, होइन सुन्नु न, हाउसिङ भनेको तपाईँको घर मात्रै होइन, त्यो कसको स्वामित्वमा छ त, कुन कुन कम्पनीले त्यसलाई होल्ड गरेको छ, उहाँले त कसलाई बेचिसके आदि इत्यादि पनि भनिरहनु भएको छ। अर्को कुरो दुर्गा प्रसाईजीले तिललाई पहाड बनाइदिनुहुन्छ, अमिबालाई हात्ती बनाइदिनुहुन्छ, उहाँको कुरा विश्वास गरेर हुन्छ।
हजुर।
अब उहाँले के भन्नुभयो, 5000 करोड पनि भन्नुहुन्न, उहाँ करोड भन्नुहुन्छ। हुन त उहाँको शैक्षिक योग्यता अनुसार 5-7 पढ्नु भएको छ, यति बोल्नु पनि ठिकै हो। कम्युनिस्ट र कम्युनिस्ट भन्नुहुन्छ। 5000 करोडको सम्पत्ति भएको मान्छे 500 देखि 700 करोड लोनको लागि किन एकदम चिटचिट पसिना काटेर हिँडिरहनु भएको छ? त्यो लोन किन तिर्न सक्नु भएको छैन?
भनेपछि दुर्गा प्रसाईं गफाडी फ्याङ्तु केही पनि वेट नभएको मान्छे हुन नि त तपाईँले भन्न खोज्नुभएको।
दुईटा कुरा हो, या त उहाँसँग अरबौँ रुपियाँ छ भने त्यसको स्रोत उहाँले पुष्टि गर्नुपर्छ। हिजो उहाँ तराई झरेको, राम्रोसँग दुई छाक खान पाऊँ भनेर पहाडबाट झर्या व्यक्ति हो। आज होइन, खान नपाएको भन्दिनँ, पहाडमा समस्या हुन्थ्यो त्यतिखेर, उत्पादनको समस्या हुन्थ्यो, तराईमा एकाध बिघा जग्गा जोडेको मान्छे हो, ससुरालीबाट अलिअलि भरथेक भयो होला, तर यो अरबौँ खरबौँको खरबपति भनिएको छ, उहाँ चुपचाप हुनुहुन्छ त्यो इन्टरभ्यू आउँदा त।
ए खान नपाएको मान्छे उहाँ भोकमरी लागेर झरे होइन त।
खरबपति हुन अनि नातिलाई स्कुल उपहार दिन, अनि त्यसपछि सारा हाउसिङहरू सञ्चालन गर्न, 5 स्टार होटलले क्यासिनो भन्नुभएको छ। नेपाली जनतालाई मूर्ख बनाएर के तपाईँ जुवा खेलाउन चाहनुहुन्छ? त्यसकारण यो कुरा वर्जित छ। स्कुल खोल्नुपर्ने, मेडिकल कलेज खोल्नुपर्ने यो काम ठिक छ, तर क्यासिनो खोल्ने काम गर्छु भन्नुभएको छ उहाँले। अनि अर्को उहाँको भिडियो हेरौँ त।
अब के होला त सर, मङ्सिर 7 को सिनारीमा भन्नुपर्दा के होला त, यो आन्दोलनको अस्तित्व के होला, योभन्दा पछिका परिवर्तनहरू के देखिएलान्, यति बताइदिनुहोस् अनि कार्यक्रम सकौँ।
ल ल ल ल सुन्नुहोस् उहाँको यो आन्दोलन भाइ। हुन त अब मैले तपाईँलाई अघि नै भनिहालेँ, 5000 करोडको सम्पत्ति हुन या त अन्डरवर्ल्डले फाइनेन्स गर्नु पर्यो उहाँलाई। हुन त मैले सुनेको कुरा के भने राष्ट्र बैङ्कको गभर्नरसँग उहाँको टाकाटेउडी हुनुको एकमात्र कारण भनेको करिब 3 अर्ब रुपियाँ, मलाई युवा सङ्घको अध्यक्ष भइसकेका महानुभावले भनेको अवैध स्रोतबाट आएको कालो धन फुकुवा गर्न उहाँ गइरहनु भएको थियो, त्यसलाई मान्नु भएन राष्ट्र बैङ्कको गभर्नर। ए बाबा अस्ति महेश बस्नेतजीले भन्नु भएन, ए महादानी यहाँ दान गर्छु यहाँ दान गर्छु, उहाँले दान कहीँ गर्नुहुन्न, उहाँ नेपालको सुपर लोभी हो भन्छन् मान्छेहरू। त्यसकारण विनोद चौधरी र उहाँ उही उही क्याटेगोरीको हो। अनि भूकम्प पीडितहरूको ठाउँमा उहाँ किन जानु भएन जाजरकोट? मैले बरु सकेको 10,105 रुपियाँ लालीगुराँस टिभी आएको थियो, त्यहाँ देउसी खेल्नु भएको थियो, मैले देउसीको माध्यमद्वारा मद्दत गरेँ। दुर्गा प्रसाईजी 1 रुपियाँ मद्दत गर्नुभयो, भूकम्प पीडितलाई मद्दत गर्नुभयो दुर्गा प्रसाईजी, तपाईँ 1 करोड मद्दत गर्नुहोस्, म 1 लाख गर्छु ऋण खोजेर पनि, ओपन च्यालेन्ज। तपाईँ स्पोन्सर गरेर होइन, तपाईँले आफ्नै हातले प्रधानमन्त्री कोषमा जाउँ, हिँड्नुहोस्, कहिले जाने, म 1 लाख लिएर जान्छु, 1 करोड लिएर आउनुहोस् त, अनि घर बनाइदिन्छु रे। कहाँ घर बनाउनुहुन्छ? 80% सम्पत्ति दान, फन्टुस छन् मान्छे, बेवकुफ बनाउने, कहाँ गर्नुहुन्छ तपाईँले 80% सम्पत्ति दान? वाहियात कुरा गर्ने, तपाईँ जिन्दगीभरि लिन हिँडेको, जसलाई पनि दान गरेँ जसलाई पनि दिएँ भन्ने, अनि उहाँले दिएको कसैले देख्दैन। जयकिशनजीले दिएको, मैले दिएको त भिडियो पनि छ नि, हामी सबै भिडियो खिच्दैनौँ, कमसेकम हामी मनका धनी हौँ, तपाईँ जति सम्पन्नशाली हामीसँग त्यस्तो सम्पत्ति छैन होला। दुर्गा प्रसाईं लोभी व्यक्ति हो, उहाँले दान गर्नुहुन्न। नेपाली जनता त्यहीँ झुक्किए, त्यही अभिनयमा ठगिए। जयकिशनजी धुम 6 बनाउनुहोस्, धुम 5 बनाउनुहोस्, उहाँलाई हिरो खेलाउनुहोस्, फिल्म चल्छ बरु। हो यस्ता कुरा फिल्ममा चल्ला होइन जयजी, पर्दा पछाडि हुनुहुन्छ। उहाँले अब यो सोचिरहनु भएको छ, उहाँ धेरै क्रिएटिभ मान्छे हो जयजी। अर्को कुरो म तपाईँलाई भन्छु, दुर्गा प्रसाईजीले पत्रकार जगतमा एउटा भनाइ छ कि यो मैले भन्नुपर्छ, उहाँको भान्जा दाबी गर्ने, अहिले फेरि उहाँ इटरीतिर जानुभएको छ, यही ठाउँमा आएर बोल्नुभयो, मैले सुनेको थिएँ 65,000 रुपियाँ पत्रकारलाई लाँदा मेरो खर्च भयो, 1 रुपियाँ दुर्गा प्रसाईजीले दिनु भएन। र कतिपय पत्रकार के भन्छन् भने ठुल्ठुला आश्वासन दिनुहुन्छ, केही पनि गर्नुहुन्न। यो कुरा खोज्छ नि फेरि।
दुर्गा प्रसाईले
यस तपाईँहरूलाई थाहा छ, टोकन अफ लभ पनि उहाँले कसैलाई दिनुभएको छैन, कसैलाई माया प्रेमको चिनो पनि दिनुभएको छैन भन्ने कुरा सुन्छु। र उहाँले नैतिकता, उहाँ कति बाठो चलाख भने नि फेरि आमामामा कागको फुल चोर्ने कोइलीभन्दा पनि बाठो। अब म भूकम्प पीडितलाई घर बनाइदिन्छु भन्नुभएको छ, अलरेडी गभर्मेन्टले घर बनाउँछ भन्ने थाहा छ नि त, त्यही भएर भने के बनाउनु पर्दैन नि त, अनि सस्तो आश्वासन दिँदा त भयो। ए पुन्य गौतम त्यति बेवकुफ छैन, हामी त्यति बेवकुफ छैनौँ, तपाईँको भाषा शैली तपाईँको प्रस्तुति हामीलाई थाहा छ। उहाँ लोभी हो, उहाँले खर्च गर्नुहुन्न, उहाँ कमाउने मात्रै हो, दिन जानेको छैन। ल दुर्गा प्रसाईको यत्रो अरबौँ रुपियाँको सम्पत्ति छ अरे, गरिबलाई कति दान गर्नुभयो तपाईँले, कति अरब दान, कति करोड दान गर्नुभयो, कति लाख करोड त छोड्नुहोस्। त्यसकारण दुर्गा प्रसाईजीले जति अब 6 करोडको गाडी चढ्ने मान्छेले होइन, सुन्नु न, त्यो गाडी बेचेर भने पनि अथवा पैसा अथाह रहेछ बिचरा, ती काठमाडौँ आउन खोज्नेलाई 10 किलो चामल गुन्द्रुक लिएर आउनु, सडकमै सुत्नु अनि सडकमै दिसा पिसाब गर्नुहोस् भन्ने फोहोरी कुरा सिकाउनु मिल्छ।
नातिको लागि किनेको गाडी हो त्यो पनि
महिलाहरूले रत्न पार्कदेखि बिआइसिसीसम्म जम्मै दिसा बस्नु भनेर तिजको बेलामा दरखानी चेलीबेटीलाई हुर्कै बनाइदिनु भयो उहाँले। उहाँको महिमा अपरम्पार छ। उहाँकै एउटा भाषण सुनौँ न, अरू कुरा धेरै नगरौँ, किनभने महेश बस्नेतजीवाला कुरा त मैले भनिसकेको छु होइन, त्यो कुरा दोहोऱ्याइरहनु पर्दैन। सायद हिजो भाइटिका पनि गर्नुभयो होला।
सर हामी कार्यक्रमको अन्त अन्तमा छौँ। मङ्सिर 7 पछिको सिनारियो के होला नेपालको राजनीतिमा?
अन्तिममा ल अब मङ्सिर 7 पछि केही पनि हुँदैन, 8 गते आउँछ। मङ्सिर 7 पनि आउँछ, 8 गते पनि आउँछ।
अनि गणतन्त्रलाई त खामराङ कुमराङ खोल्सामा हालिदिइसकेँ, अब राजा त्यसमाथि चढ्छ भनेर उठिराख्नु भएको छ त।
उहाँलाई दरबारीहरूले विश्वासै गरेका छैनन्। मैले तपाईँलाई भनिहालेँ, उहाँको एकमात्र उद्देश्य भनेको मेडिकल कलेजको सम्बन्ध लिने हो, त्यसको लागि तर्साएको हो। अलिअलि के छ भने प्रचण्डज्यूसँग अन्तरङ्ग सम्बन्ध हुँदा उहाँको मनमा एउटा आशा छ, कतै राष्ट्रिय सभाको चुनाव हुँदैछ, यता एमालेलाई तर्साउँदा पुरस्कारको रूपमा राष्ट्रिय सभाको सदस्य पाउँछु कि भन्ने छ। अब हिजो ओलीजीको यस्तो तारिफ गरे होइन,
आज केपी ओलीले जुन 3.5 वर्ष सत्ता चलायो नि, हेर्नुहोस् ढलेको ढरहरा उठ्यो, दरबार हाई स्कुल रानी पोखरीदेखि लिएर हजारौँ हजार बाटाहरू यिनीहरूले बनाउन सक्दिनँ भनेर त 1300वटा बाटा त अस्ति क्यान्सल गरे होइन शेरबहादुर देउपाले, त्यति थालनी त गरे रहेछ नि त। भनेपछि जतिखेर राजा महेन्द्र पछाडि नि यो देशमा विकासको खाका कोर्ने मान्छे एउटा केपी ओली।
उहाँले भने अहिले यो केपी शर्मा ओलीज्यूको मुक्त कण्ठले तारिफ गर्नुभएको थियो।
भनेपछि त महेन्द्र पछिको सफल राजा चाहिँ केपी ओली भनेर उहाँले इसारा गर्नु भएको छ होइन?
अनि कुन मुखले अब भोलि उहाँले भोलि प्रचण्डको, अस्ति प्रचण्डको पनि छोरो जस्तो हुँ क्रिया बस्छु भनिदिइसक्नुभयो। अब उहाँको कुरा यो सुन्नु त अचम्म लाग्छ तपाईँलाई, मान्छेलाई बेवकुफ बनाउनुको पनि सीमा हुन्छ नि यार।
म के चाहन्छु थाहा छ? म ठाउँमा पुगेको दिन राति राति दिनमा सुत्या हुन्छन्, उज्यालो हुँदा ऋणै हुँदैन यिनीहरूको।
होइन, यो धुम 5 को कहानी हो कि क्या हो, धुम 6 को? यो त फिल्ममा पनि सम्भव हुन गाह्रो छ। ए बाबा, राति सुत्दा तपाईँले ऋण लिएको अवस्था रे, ऋणी भोलिपल्ट बिउजिँदा ऋणै हुँदैन, यो कहीँ सम्भव हुन्छ?
ठिक छ त, तपाईँले पनि अलिकति ऋण लिइदिनुहोस्, उहाँले मिना गराइदिनुहुन्छ नि त।
ए यस्ता आफ्नै ऋण उहाँले मिना गराउनु होला बढी भयो, त्यो पनि साउ।
मैले चाहिँ लिन खोज्दैछु सर।
यसो भन्नु पर्थ्यो कि साउलाई हामी कम, ब्याजलाई हामी लगभग निमिट्यान्ड पार्छौँ, ब्याज नलिने परिस्थिति बनाउँछौँ भने भए हुन्थ्यो। अनि बैङ्कको ऋण खाएपछि तिर्नु पर्दैन भने ब्याजकोमा पो कन्सिडर हुन्छ त, ऋण त तिर्नुपर्छ। यसरी मान्छेलाई फेरि एकै रातमा रे म ठाउँमा पुगेँ भने कहाँ ठाउँ भने अब दिल्ली, बम्बई, कलकत्ता अथवा यता कता हो, उहाँ त अब यस्ता यस्ता कुरा गर्नुहुन्छ, मान्छेलाई हिप्नोटाइज गर्नुहुन्छ, फेरि पर्र ताली बजाउँछन् भने मान्छे पनि कस्तो बेवकुफ भएको कतिपय। अनि उहाँले भनेका यी कुराहरूको आडमा अन्तिममा मैले तपाईँलाई के भन्नु छ भने अब उहाँले टिकटक उहाँको कारण बन्द भएको भनिदिनुहुन्छ, अब यस्ता यस्ता कुरा पनि उहाँले गर्नुहुन्छ होइन। अब हेर्नुहोस् उहाँको लीला, उहाँको महिमा। अस्ति अब महेश बस्नेतजीको बारेमा उहाँले जे भन्नुभयो, महेश बस्नेतजीले जनता जान्न चाहन्छन्मा आएर धेरै कुराहरूको खण्डन गरिसक्नु भएको छ। अब अर्को कुरो मैले के भनौँ भने त्यो चेलीको अवस्था दर्दनाक छ भन्ने कुरो मैले सुनेको छु। किनभने भोलि त्यस्तो नहोस्, भगवान्सँग प्रार्थना छ, त्यो चेलीले दुर्गा प्रसाईजीले भने बमोजिम अब त्यो उहाँले त पुरै ब्लू फिल्म अन्तरङ्ग सम्बन्ध सबै भन्नुभएको छ नि, यदि त्यो कारणले उहाँको अर्को श्रीषा कार्कीको नियतिमा जाने अवस्था भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी दुर्गा प्रसाईजीले लिनुपर्छ। अन्तिममा एउटा भेलु बाजेलाई पनि बिर्साउने रमाइलो गर्न मन लाग्यो भने बेलुका बेलुका उठेर हेर्न योग्य एउटा भिडियो उहाँको हेरिदिउँ अनि हामी कार्यक्रमको मैजारो गरौँ, बहुत रमाइलो छ।
एउटा सामान्य छ उहाँको, ल सुनौ त।
होइन, मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ, ऊ साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्टुमसँग राम्रो छ त।
हो त हो है दुर्गाजी, सपनामा त भेट्नु भएको छैन होला। यो देशको प्रधानमन्त्री र राष्ट्रपतिले पनि सी जिनपिङ, रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति विश्व नेता सी जिनपिङसँग राम्रो सम्बन्ध छ भन्छ भने म पत्याउँदिनँ। सामान्य सम्बन्ध भन्यो भने पत्याउँला, राष्ट्रपति प्रधानमन्त्रीको लेभलमा। कहाँ अब झापाको आफू एउटा कुमाईले सी जिनपिङ, मोदी र पुटिनसँग राम्रो सम्बन्ध छ भन्ने झाँसा दिने यार, गफाडी नम्बर 1। यदि गफ प्रतियोगिता भयो भने Guinness Book of the World रेकर्डमा पहिला चाहिँ यता होइन पश्चिमतिरको एउटा भाइ हुनुहुन्थ्यो, म त धेरै पछाडि छु यार, त्यो रेकर्डै तोड्न सक्दिनँ होइन।
पुण्य गौतमलाई नै फेल पाउने रहेछ त्यही।
अब जयजी, हामी भने सत्य बोलेर अलोकप्रिय भएका मान्छे हौँ। अनि अब पुटिनसँग राम्रो सम्बन्ध रे, सीसँग राम्रो सम्बन्ध रे भन्ने बित्तिकै योभन्दा फन्टुस कुरा 21औं शताब्दीमा केही हुन सक्दैन। अनि त्यो लौरो चाहिँ कहाँ छ त? महेश बस्नेतजीले त उता पेन्टिङ गरेर लौरो ल्याएर आएको भन्नुभयो, त्यो एकचोटि लौरोको पनि सत्यापन पुष्टि हुनु पर्यो। त्यो दुबईको राजकुमारै होइन। अब मलाई त अझ आफ्नो कार्यक्रममा आएर मेरो तातो बहसमा आएर दुबईको राजकुमारले मलाई 35-40 लाखको चस्मा दिए भन्नुभयो, जबकि संसारको सबभन्दा महँगो चस्मा ब्राड पिट, टम क्रुजले लगाउँछन् 7-8 लाखको। दुर्गाजी, यसरी जग नहसाउनुहोस् न यार, हँसाउनुको पनि सीमा हुन्छ नि। धन्यवाद।